कुलमानजी चाहिँ बाँकी भएको त सबै उठाउनुपर्छ भन्ने, अनि हामी चाहिँ कुलमानलाई कारवाही गर्ने भनेर भन्यौँ भने त्यसले सन्देश के जान्छ?
पैसा नउठाउँ भन्नमा त पब्लिकली त्यहाँ गएर रोस्टरमा बोल्यो भने बाहिरै कालो मुसो लाउलान् कि भन्ने डर हुन्छ। त्यहाँ त जो पनि केपी ओलीले पनि 2200 अरब उठाउँ भनेको सुने मैले, प्रचण्डले पनि भनेको सुने, हामी पनि नभन्ने होइन।
तर व्यवहारमा देखिएन।
तर उठाउन चाहिँ किन नसकेको त? के यो रोस्टरमा मात्रै कराएर उठ्ने विषय हो त? जो पनि त्यहाँ जाने उठ्ने हो
पर्छ। बक्यौता भनेको त्यो राष्ट्रिय आय पनि हो। त्यो चाहिँ नि हिजो जसरी संसदमा बहस पनि भयो, त्यो कुनै व्यक्तिगत होइन, हामी कसैको पक्षमा होइन, तर बिलमा उठेको पैसा तिर्नुपर्छ, कुरा यति।
त्यो हदमा झिक्देऊ, यो कसैको निम्ति पनि होइन, भ्रष्टाचारीलाई जोगाउने सिवाय कसैको निम्ति होइन। यो सुशासनको निम्ति हो, यो देशको रक्षाको निम्ति हो, यो सामाजिक न्यायको निम्ति हो।
होइन। कुलमानजीलाई कुनै बेला प्रचण्डजीले राख्नुभयो, कुनै बेला केपीजीले हटाउनु भयो, फेरि शेरबहादुर देउवा र प्रचण्ड राख्यो। व्यक्तिको कुरा होइन।
त्यस कारण प्रधानमन्त्री निर्वाचन गरौँ भन्छु। अब डाइरेक्ट कार्यकारी प्रधान, तर म त्यो राखेँ त मैले आज पनि त्यही धेरैचोटि राखेको छु।
डाइरेक्ट इलेक्टेड कार्यकारी प्रधानमन्त्री, तपाईँ त्यसको पक्षमा? त्यो त काङ्ग्रेसले मान्छ त भनेको। महामन्त्री द्वयको कुरा त यहाँ गाह्रो भइरहेछ केन्द्रीय समितिबाट।
न होइन, काङ्ग्रेसले मान्ने नमान्ने त त्यो पार्टीभित्र बसेर छलफल गर्दा आफ्नो विचार राखौँला। अब भएन भने त मेरो मात्रै, यो त मेरो विचार भन्ने अधिकार त म अर्जुन नरसिंहसँग छ नि।
हो।
विरोध गरेकै आधारमा अहिले त पक्राउ गरेर भित्र खोरमा हाल्ने प्रवृत्ति आयो। हिजो मात्रै फेरि दुईजना कैलालीका युवाहरूलाई स्ट्याटस लेखेको भरमा सरकारले हिरासतमा लिएको छ। यसलाई कुन रूपमा लिनु भएको छ?
अब यो पछिल्लो समय यो संसारभरि नै एक खालको गतिविधि भइरहेछ, त्यो तपाईँ हामीले देखेकै छौँ।
भ्रष्टाचारी छैन भने डराउनु पर्ने के का आवश्यकता छ? 37 वर्ष पनि त पछि पनि त न्याय पाए, 3जना 4जना मुक्ति भयो, 2जना 3जना परे भन्दाखेरि यो भ्रष्टाचारको सीमा भने उसको जीवनकालसम्म हुनुपर्छ।
माओवादी पार्टी पनि, माओवादी नेताहरू पनि अहिले हामीले जनयुद्ध गरेको हौँ भन्नुहुन्छ र त्यो जनयुद्धमा 17,000 मान्छे मारिएको हो, त्यो त सत्य हो। त्यो 17,000 मान्छे मारिने जताबाट मारिए पनि हिंसा त भयो, एउटा हिंसा गर्ने पक्ष त उहाँहरू हो। त्यसैले हिंसा भन्ने शब्दमा उहाँहरूले आपत्ति जनाउनु भयो, तर हिंसा भन्ने शब्द असंसदीय होइन। मैले के भनेको थिएँ भन्दाखेरि उहाँहरूले यो चाहिँ यो आपत्ति जनाउनु हो, मैले पनि आपत्ति जनाउने हो भने यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो। यो कुनै पनि अर्थमा हिंसा भन्ने शब्द असंसदीय साबित हुँदैन। योभन्दा अगाडि पनि ठुला ठुला धेरै नेताहरूले पटक पटक योभन्दा अगाडिका संसद र संविधान सभामा पनि हिंसा भन्ने शब्द प्रयोग भइसकेको छ। त्यसैले त्यो विषयमा आपत्ति गर्न मिल्दैन। आपत्ति गर्ने हो भने जसले आपत्ति गरेको हो उसले त्यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो, प्रमाण दिनु पर्यो, बस त्यति हो।
जस्तो मान्यज्यू, यो भनिरहँदाखेरि भर्खरै टिआरसी विधेयक पास भएको छ, तपाईँहरूले पनि त्यसलाई राजनीतिक घटना, यो शान्तिपूर्ण सम्झौतामा आउनुपर्छ भनेर टिआरसीमा पनि तपाईँहरूले हस्ताक्षर गर्नु भएको छ, तपाईँहरूको पनि सहमति छ। त्यो सहमतिका बावजुद यो कसरी हिंसात्मक भन्न मिल्छ?
हुन्छ, राजनीतिक घटना पनि हिंसात्मक हुन्छ। उहाँहरूले भनेको जनयुद्ध राजनीतिक विचारधारामा, सुन्नुहोस्, कम्प्लिट गर्न दिनुहोस् कि प्रश्न हो, तपाईँले अवरोध नगर्नुहोस् न।
भनेपछि
उहाँहरूले गरेको जनयुद्ध, सुन्नुहोस्, कम्प्लिट सुन्नुहोस् न।
त्यो हिंसालाई त तपाईँहरूले पनि समर्थन दिनुभयो
उहाँहरूले गरेको जनयुद्ध जसलाई उहाँहरू हामीले जनयुद्ध गऱ्यौँ भनेर गर्व गर्नुहुन्छ, त्यो राजनीतिक विचारमा आधारित हिंसा नै हो।
भनेपछि
म जहाँ पनि यो विषयमा छलफल गर्न होइन, त्यो टिआरसी विधेयक त उहाँहरूलाई त्यो हिंसालाई छोडेर शान्तिपूर्ण एउटा प्रक्रियामा आएपछि नै यो टिआरसी विधेयक आएको हो।
त्यो हिंसालाई एमाले पनि साथ दियो त्यसो टिआरसी विधेयकमा।
उहाँहरू हिंसालाई छोडेर अब हामी हिंसात्मक युद्ध छोड्छौँ, हामी शान्तिपूर्ण प्रक्रियामा सामेल हुन्छौँ भनेपछि न संविधान सभाको निर्वाचन हुनुभएको हो। त्यसैले उहाँहरूले आज उहाँहरू हिंसामा विश्वास नगर्नु होला, ठिक छ, तर हिजोको त्यो घटना त हिंसा नै हो नि। हिजोको घटनाको सन्दर्भमा भने हो, उहाँहरूले हिजो मान्छे मारेकै हो, शिक्षकहरू मार्नु भएको छ, एमालेका कार्यकर्ता मार्नु भएको छ, काङ्ग्रेसका कार्यकर्ता मार्नु भएको छ, मुक्तिनाथलाई रुखमा झुन्ड्याएर मारेको, हाम्रो कृष्णप्रसाद सापकोटालाई काभ्रेमा मारेको, गुप्तबहादुर विश्वकर्मालाई बर्माले खोपी खोपी मारेको। हामीले त्यो सबै घटना बिग्र्यौँ नि, शान्तिपूर्ण आउनुभयो, मिलेर अब टिआरसी बनाउने भनेर गयौँ नि। तर हिजोको त्यो घटनाको चर्चा गर्दा त त्यो हिंसात्मक घटना नै हो।
अझ तपाईँहरूकै समितिमा विचाराधीन विषयले पनि जनतामा एकदमै आक्रोश छ, कुलमानलाई किन पेल्दैछन् भन्ने छ। यद्यपि त्यसको विशेष गरी पहिला यो हिंसा भन्ने शब्दले जुन आज देखायो नि एउटा अवस्था, एक लेभलको हिंसा कङ्ग्रेसको पालामा पनि भयो, एक लेभलको हिंसा एमालेको पालामा नि भयो, अहिले माओवादीको हिंसा चाहिँ अलि अर्कै किसिमको किन लागेको यो?
हेर्नुहोस्, त्यो म ऐतिहासिक विश्लेषणतिर जान चाहन्न।
मूल कुरा चाहिँ के हो भने माओवादी शान्ति प्रक्रियामा आएपछि 12 बुँदे सहमति र अन्तरिम के अरे यो संविधान निर्माणमा हामीले निकै लामो छलफल गरेर, यत्रो लामो छलफल भयो, मलाई लाग्छ, मलाई सम्झना भएअनुसार म त्यसमा छु, किनभने विस्तृत शान्ति सम्झौताको ड्राफ्टमा पनि छु र यो राजनीतिक सहमति समितिमा पनि म छु संविधान सभाको। त्यस कारण यसलाई हामीले अन्तिम टुङ्गोमा के पुर्याएको थियौँ भने न यो हिंसात्मक द्वन्द्व भनेर लेख्ने, न यसलाई जनयुद्ध भनेर लेख्ने, सशस्त्र द्वन्द्वमा हामीले टुङ्गो लगाएका हौँ। त्यस कारणले औपचारिक रूपबाट संसदभित्र सशस्त्र द्वन्द्व नै भन्नु बेस हो। अब हिंसात्मक द्वन्द्व त कसले आफ्ना आफ्ना परिभाषामा बाहिर भन्न पनि सकिन्छ, त्यो हिंसात्मक नै द्वन्द्व थियो। त्यसैले यसमा अल्मलिनु पर्ने केही कुरा छैन। अहिले हामीले यो न हिंसात्मक द्वन्द्व हो न यो जनयुद्ध हो, यो त्यो तत्कालीन सशस्त्र द्वन्द्व थियो। त्यही हो मैले भन्ने चाहिँ त्यही हो।
त्यसरी बुझ्नु पर्यो होइन, त्यसरी बुझ्नु पर्यो। यो कुलमानको विषय नि अलि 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 त्यसले नै आक्रोशै जन्माइरहेको छ, के भन्नुहुन्छ? आज फेरि योगेश भट्टराईले पनि बोल्नुभयो त्यही विषयमा।
होइन, उहाँहरूको संसदभित्र विभिन्न किसिमका विचार तर्कका आदान प्रदान स्वाभाविक हो, तर मूल कुरा चाहिँ के हो भनेदेखि 67 लाख नेपाली घरधुरी छ। यो विद्युतीकरण र विद्युत उपभोक्ता चाहिँ 67 लाखै परिवार हो। त्यो 67 लाख परिवारसम्म पुग्ने सन्देश कुलमानजी चाहिँ बाँकी भएको त सबै उठाउनुपर्छ भन्ने, अनि हामी चाहिँ कुलमानलाई कारवाही गर्ने भनेर भन्यौँ भने त्यसले सन्देश के जान्छ? त्यस कारणले यो बाँकी बकौतालाई स्पष्ट रूपबाट 2221 अरब 88 लाखै 88 करोडै उठाउने, तर यसलाई तत्काल उठाऊ भनेर समय सीमा तोकिदिने र अहिलेसम्म लाल आयोग गठन भयो, संसदीय समिति के अरे यो लेखा समितिले नै उपसमिति गठन भयो,
करोड उपसमिति
डाक्टर मिना रिजाल।
ती सम्पूर्णका परिवेश र प्राधिकरणले पनि एउटा मनोज मिश्रको समिति गठन भएको छ। यी सबको अध्ययन र सारांशमा केन्द्रित गराएर अहिलेसम्म गर्नुपर्ने काम किन भएन र तत्कालै यो बाँकी बकौता असुल गर भन्ने सिवाय लेखा समितिले अरू कसलाई कारवाही गर्ने नगर्ने, प्रवेशै गर्नुहुन्न भन्ने अडाना त म त्यस्तो भयो भने असहमति लेख्छु भन्ने पहिला भन्ने मान्छे नि मै हो, पहिलो मान्छे नै म हो।
एमाले यो छाडेको छैन हो, तपाईँले मिलाउने कुरो
एमाले जिद्दी गरिरहेछ त माननीयज्यू,
होइन
जिद्दी गरिरहेको छ।
कुलमान
यसले काँग्रेस र एमालेको बिचमा चाहिँ
होइन होइन,
घिसिङको विषयमा
दरार सिर्जना हुन्छ हुँदैन?
यस्ता यस्ता घटना सानातिना घटनाले यत्रो ठुलो गठबन्धनलाई कुनै दरार पार्दैन।
होइन, एमालेको जिद्दी छ नि त त्यहाँ
यो मात्र होइन नि, तपाईँले राज्य व्यवस्था सुशासन समितिमा विचाराधीन रहेको भ्रष्टाचार निवारणसम्म त्यो ऐनलाई चाहिँ
तर हामी
हदम्यादको।
संशोधन गर्ने विधेयकको विषयमा तपाईँले बोल्नुभयो नि भर्खरै होइन, त्यहाँ पनि विवाद छ, विश्वविद्यालयका कुरा छन्
हो, मैले त धेरैचोटि विवाद छ, तर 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 यसमा चाहिँ नि हामी सरकारसँग, हाम्रो गठबन्धनसँग, हाम्रै नेताहरूसँग नि आग्रह गर्छौँ कि यो 5 वर्षीय हदमा झिक्देऊ। यो कसैको निम्ति नै होइन, भ्रष्टाचारीलाई जोगाउने सिवाय कसैको निम्ति होइन। यो सुशासनको निम्ति हो, यो देशको रक्षाको निम्ति हो, यो सामाजिक न्यायको निम्ति हो, यो लोकतन्त्रको निम्ति हो, अनि के को निम्ति हो त?
होइन, भ्रष्टाचारी जोगाउने
यसलाई राखेर ल्याउनु पर्ने के कारण छ? हेर्नुहोस्, मैले भर्खरै पनि त्यहाँ बोल्दाखेरि भनेको थिएँ, 37 वर्ष अगाडि 1987मा ब्याङ्क अफ बडौदाको घोटाला काण्ड अस्ति गएर निर्णय गर्यो 37 वर्षपछि भारतीय उच्च अदालत। जो अपराधी छन् ती अपराधीलाई कुनै न कुनै यो देशले खोज्ने र सोध्ने, तिनीहरू दण्डित हुने खुला मौका त हुनु दिनुपर्छ नि। किन समय सीमा राखेर तिनीहरूलाई उम्किन दिने? किनभने यो देशको अहिलेको सबभन्दा ठुलो समस्या भने भ्रष्टाचार हो, लुट हो। चारैतिर जता हेऱ्यो त्यता लुट र भ्रष्टाचार छ। त्यसलाई नियन्त्रण गर्नुको निम्ति यो 5 वर्ष हटाइदियो। अनि त्यसपछि आएर एउटा उच्चस्तरीय जाँचबुझ आयो पूर्व प्रधान न्यायाधीशको, र त्यो पनि कस्तो भनेदेखि काङ्ग्रेसले चिनेको, एमाले चिनेको, माओवादीले चिनेको, जनमोर्चाले, जसपा मधेसवादी दलहरूले चिनेको होइन, यो देशले चिनेका मान्छेहरू छैनन्।
प्रधान न्यायाधीशकै नेतृत्वमा भनेर भन्नुभयो।
नाम अहिले नभनौँ फेरि अर्को छुट्ला, मलाई नै थाहा छ त्यस्ता दुई तिनजना कसैको आदेशमा होइन, आफ्नो विवेकले काम गरे। त्यस्ता मान्छेहरू आएर छानबिन गरौँ न। भ्रष्टाचारी छैन भने डराउनु पर्ने के आवश्यकता छ? 37 वर्ष पनि त पछि पनि त न्याय पाए, 3 जना 4 जना मुक्ति भयो, 2 जना 3 जना परे भन्दाखेरि यो भ्रष्टाचारको सीमा भने उसको जीवनकालसम्म हुनुपर्छ। उसको छोरा साथ नातिमा चाहिँ जानु हुँदैन, किनभने बाउले गरे अपराध छोराछोरीले भोग्ने कुरा आउँदैन।
तर उसको जीवन अनि नै मान्छे डराउँछन्, अनि नै मान्छे त्रास हुन्छ। भ्रष्टाचार गरे 5 वर्ष नाग्नासाथ मुक्ति, अनि जति भ्रष्टाचार गरे पनि भयो। र अहिले आम रूपबाट नेपाली जनतामा के भ्रम पारिया छ र केही सत्य पनि हो भने राजनीतिक दल र यसका नेताहरू अथवा म जस्ता भूतपूर्व मन्त्री भएकाहरू सबै भ्रष्ट छन्। छाना त छाना भई एउटै डालोमा राखेर सबैलाई हेर्न पनि हुन्न नि त। त्यस कारणले पनि यो समिति जरुरी छ। त्यसमा चाहिँ नि
त्यही भएर नि राम्रा नेतालाई चोट परिरह्यो होला, सबै भ्रष्ट भनिदिएको छ होइन।
अब सबै भ्रष्ट भनेपछि त अब सबै पर्यो। त्यसैले अहिले मान्छेहरूका कुरा गर्यो भनेदेखि हामी जस्ता मन्त्री भए मान्छेहरू, म अरूलाई दोष लाउन्न, यिनीहरूसँग त 1000 र 500 का नोट बोराका बोरा कोठा थुनेर रहेछ भन्छ, पत्याउँदैन त। त्यसको निम्ति पनि मैले धेरैचोटि संसदमा उठाएँ, यो 1000 र 500 नोट प्रतिबन्ध गराइदेऊ न।
ए म त मेरो कोठा हेर्न आऊ भन्नुभयो कि भन्ने
होइन, 1000 र 500 नोट प्रतिबन्ध लगाउन साथै त त्यो सबै कोसँग छ कोसँग छैन त्यसै थाहा हुन्छ। अनि मैले धेरैचोटि उठाएँ कि नेपाल जस्तो यो
त्यो नि समाधान होइन रहेछ। इन्डियामा नोटबन्दी गर्यो, खै झन् ठुलो सङ्कट आयो।
सङ्कट आयो, तर के छ भन्दा त्यो लुकाछिपी आर्थिक दृष्टिकोणले त्यसका विभिन्न पक्षहरू होलान्, तर जनतामा आशा अलिक विश्वास त पैदा गरिदिनु पर्यो, होइन रहेछ भन्ने त बनाइदिनु पर्यो।
मूल प्रश्न चाहिँ बुझाइमा भिन्नता भयो, एमाले र कङ्ग्रेसमा पनि यसले दूरी बढाउँछ कि भन्ने
बढाउँदैन, दूरी बढाउँदैन। यो 1 नम्बर र 2 नम्बर पार्टी इतिहास भिन्न भिन्नै बोकेको, सिद्धान्त र दर्शन भिन्दै बोकेको ती पार्टी एकै ठाउँ आएर सरकार निर्माण गर्दा पनि सुशासन दिन सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन। उसले गर्छु भने संविधान संशोधनतिर खालि नारा मात्रै दिने काम नगर्ने भयो भने यसले अरू बढी अनिष्ट निम्त्याउँछ र यसले चाहिँ नि यो लोकतान्त्रिक व्यवस्थामाथि नै गम्भीर प्रश्न उठाउँछ। त्यस कारण यसलाई सफल बनाउनुपर्छ, त्यसमा कुनै विवाद छैन। तर अहिले जुन ढङ्गको परिस्थिति छ नि, 40 दिन त हुन्ला नि, अहिलेसम्म साझा न्यूनतम कार्यक्रम आएको छैन, आउनु पर्यो।
तपाईँले माग गर्नुभयो भित्र
संविधानमा संशोधनका आधारभूत कुराहरूमा चाहिँ नि एकता कायम गर्नु पर्यो।
के केमा गर्ने
अब के केमा गर्ने त त्यो त सहमतिले गर्ने हो। तर एउटा कुरा के छ भन्दैन, एक थरी पक्षले चाहिँ समावेशीको विरोधी भनेर नारा दिइरहेछ। म के भन्छु भने त्यो समावेशी विरोधी होइन, त्यो समावेशी समानुपातिक कृपा दया चाकरी गरेर पाउनुभन्दा त्यो पनि निर्वाचित क्षेत्र बनाइदिउँ, त्यहीँबाट निर्वाचन लडेर आउँछ।
त्यो नि रोटेसनमा गर्ने होला नि त। फेरि एक थरीलाई त प्रतिबन्ध हुन्छ फेरि त्यसरी।
अनि जे त्यो त हेर्नुहोस्, त्यो वैधानिक रूपबाट बनाउँदाखेरि कसरी बनाउनु पर्छ, जुन जुन समूहको जति प्रतिशत छ त्यसलाई निर्वाचन गराउने गरे भइहाल्यो। अर्को कुरा
त्यही त, त्यो क्षेत्रमा भएको अर्को मान्छे चाहिँ नि त्यहाँभित्र नपर्ने मान्छे कहाँ जाओस्,
नपर्न सक्छ कहाँ न त्यसलाई चाहिँ नि सधैँभरि सबै एकै ठाउँ हुनुपर्छ भन्ने छैन।
कहाँ जानु त चुनाव लड्न भने? यो बसका विषय हुन् क्या फेरि
यी बहसका विषय हुन्, तर के छ भने यी चाकरी गरेर अथवा चाहिँ नि नेतालाई खुसी बनाएर संसदमा पुग्ने र त्यो संसदमा पुगेपछि सत्तामा पुगेर तिनीहरूले अहिले जसरी चाहिँ नि यो राजनीतिक रूपबाट चाहिँ नि वास्तवमा जनताका बिचमा हुर्केकाहरूलाई चाहिँ पेल्ने काम भइरहेछ, त्यसले।
अन्त हुने।
र अर्को चाहिँ अस्थिरताको कारक तत्त्व हेर्नु, कुन चाहिँ सरकार आयो भने भ्रष्टाचारको विरोधमा काम गर्छ। गठबन्धन नगरी सरकार बन्दैन। गठबन्धन गरेपछि मेरो दलको मान्छेलाई सुन्छस् तेरो गठबन्धन छाडिदिन्छु भन्छ, अर्कोले त्यसलाई छाडिदिनु पर्यो, अनि सबै भ्रष्टाचारीहरू बच्छन्। त्यसैले म निर्वाचित प्रधानमन्त्री, यो चाहिँ नि हामीहरूले पहिला भन्ने हो भने त म त पुरा संसदीय पद्धति नै ठिक हो भन्ने मान्छे, तर हामीले अनुभव गऱ्यौँ नि त, यत्रो वर्षको अनुभवमा 18 महिनामा 5 चोटि विश्वासको मत दिनुपर्ने यस्तो पनि स्थिरता हुन्छ। 18 महिनामा 6वटा मुख्यमन्त्री परिवर्तन हुने पनि यस्तो पनि स्थिरता हुन्छ। अनि त्यसले गति लिन सक्दैन, त्यस कारण प्रधानमन्त्री निर्वाचन गरौँ भन्छु। अब डाइरेक्ट कार्यकारी प्रधान, तर म त्यो राखेँ त मैले आज पनि त्यही धेरैचोटि राखिसकेँ।
डाइरेक्ट इलेक्टेड कार्यकारी प्रधानमन्त्री, तपाईँ त्यसको पक्षमा? त्यो त काङ्ग्रेसले मान्छ त भनेको। महामन्त्री द्वयको कुरा त यहाँ गाह्रो भइरहेछ केन्द्रीय समितिबाट।
न होइन, काङ्ग्रेसले मान्ने नमान्ने त त्यो पार्टीभित्र बसेर छलफल गर्दा आफ्नो विचार राखौँला। अब भएन भने त मेरो मात्रै, यो त मेरो विचार भन्ने अधिकार त म अर्जुन नरसिंहसँग छ नि।
हो,
र यसलाई राष्ट्रपति नै किन निर्वाचन नहुने त अर्जुन दाई भन्छन् कि राष्ट्रपति हुँदैन, किनभने राष्ट्रपति सेनाको अन्तिम कमान्डर पनि भए हुनाले कार्यपालिका प्रमुख पनि
राष्ट्रपति
राष्ट्रपति, सेना प्रमुख पनि राष्ट्रपति हुँदाखेरि त्यसले सन्तुलन र नियन्त्रणको स्थिति हुँदैन, त्यो निरङ्कुश बन्न सक्छ। त्यस कारणले संवैधानिक राष्ट्रपति के अरे सेना को परमाधिपति हुन्छ, कार्यपालिका निर्वाचित प्रधानमन्त्री कार्यपालिका प्रमुख हुन्छ। यसरी गयो भने यो देशको स्थायित्व विकास र यी भ्रष्टहरूलाई कारवाही पनि त्यस्तै त्यही प्रधानमन्त्रीले गर्न सक्छ जस्तो लाग्छ। अहिले कसैले गर्न सक्दैन, किनभने सबै तानतुन गरेर यो तान्ने यो तान्ने ऊ तान्नेलाई भन्ने डर, ऊ तान्ने ऊ तान्नेलाई भन्ने डर। त्यसमा मैले त्यसैले यो निर्वाचित प्रधानमन्त्रीको पक्षमा भएन।
भनेपछि तपाईँहरूले अन्तिमसम्म पनि 21 अर्ब 88 करोड उठाउने लाइनमा जानुहुन्छ, कुलमान घिसिङलाई अनुसन्धान छानबिनको दायरामा ल्याउने पक्षमा तपाईँहरू जानुहुन्न।
होइन, अरू अरू केसमा छ भन्दैन कसैको पनि, किन कोही पक्ष र विपक्ष अरू अरू केसमा। तर अहिले त इस्युज तपाईँले अदालतमा मुद्दा दिन जाँदाखेरि तपाईँले न्याय मागेको कुरा नि न्यायाधीशले दिने हो। अहिले त हाम्रो लेखा समितिमा प्रस्तुत भए त के छ भने बाँकी बगौता उठ्ने, यो बाँकी बगौता उठ्ने कुरा उठ्नुपर्छ, त्यति हो। कसैलाई कारवाही गर्नुपर्छ भने अर्को आओस्, हेरौँ, त्यसको छानबिन गरौँ, आवश्यक परे त्यसको निम्ति एउटा उपसमिति गठन गरौँ, अनि कहाँ पठाउनुपर्छ पठाउँ।
नयाँ प्रक्रियाहरू। हस्, धन्यवाद।
हस्, thank you so much.
माननीयज्यू, आज संसदमा अलिकति विषयान्तर भयो, विषयलाई मोड्न खोज्यो भनेर जुन किसिमको अहिले केही माननीयज्यूहरूले, माओवादीका माननीयज्यूहरूले बोल्नुभयो, यो के भइरहेछ संसदमा अलिकति बताइदिनुहोस् त। यो
आज संसदमा अलिकता रौनकता प्रदान भयो, संसद जस्तो देखियो पनि केही मान्य सदस्यहरूले 12 वर्ष सशस्त्र द्वन्द्वमा भएको हिंसाका कारणले मुलुक पछाडि पऱ्यो भन्नुभयो।
हजुर
यो हिंसा भन्ने शब्द कहाँ प्रयोग गर्न पाइन्छ भनेर माओवादी साथीहरू उफ्रिनुभयो।
हजुर,
तर एउटा कुरा सत्य हो, सशस्त्र द्वन्द्व 12 वर्षका कारणले नेपाल समृद्धि र विकासमा पछाडि परेको भन्न कोही पनि न माओवादी हिचकिचाउनुहुन्छ, न एमाले हिचकिचाउँछ, न हामी हिचकिचाउँछौँ। भएकै हो, त्यो कुरा माओवादीलाई पनि लागेकै छ। द्वन्द्व पनि भएकै हो, हिंसा पनि भएको हो, त्यसमा विवाद छैन। तर हामी त्यो स्टेट पार गरेर अहिले कहाँ आयौँ? हामीले अहिले भर्खरै टिआरसी विधेयक पास गऱ्यौँ। अब हामी एउटा बाटोमा पुगेका छौँ, मुलुकलाई द्वन्द्वको बाटो अन्त्य गरेका छौँ। तर त्यो बाटो अन्त्य गरेका बेला संसदभित्रै द्वन्द्वको नाउँमा झगडा गर्ने प्रवृत्ति ठिक थिएन। दुइटै साथीहरूले अलिकता नबुझेर होला अथवा जनतालाई बुझाउन नसकेर अलिअलि उफ्री पाफ्री गर्नुभयो, केही नराम्रो थिएन। कहिलेकाहीँ संसदमा यस्ता घोचपेचहरू पनि हुन्छन्। यो संसदीय पद्धतिको त्यति कुरूप पक्ष होइन। संसारमा मुक्का हानाहान, टेबल हानाहान, यी पनि तपाईँहरूले देख्नुभयो। संविधान सभाका बेला हामीले कुर्सी हानेको, बुर्को उफ्रेको, सर्ट त्यानेको, खोर्सानी बोकेर आएका पनि देखेकै थियौँ नि। त्यसैले यतिसम्म गरेकोमा हामी धेरै आलोचना गर्न चाहँदैनौँ। अझ संसदीय पद्धति योभन्दा सभ्य भाषा र संस्कृत रूपमा प्रस्तुत हुने पद्धतिको विकास हो भने हामीलाई जनताले स्याबास भन्ने छन्।
होइन होइन, बिजुलीको बिल उठाउने कुरा छ, तर विषय त अर्कैतिर मोडियो नि त माननीयज्यू।
तपाईँहरूलाई धन्यवाद। तपाईँलाई यति भने यो पनि हेर्नुहोस्, आफू सत्तामा हुँदा कसले के गर्यो भनेर आफैले हेरौँ क्या। म कसैलाई मैले पनि के गरेँ, सत्ता पक्ष र प्रतिपक्ष धेरै टाढाको दूरी हुँदैन, 1 मिटर अगाडि दायाँ बायाँ हुन्छ। सत्तामा हुँदा प्रतिपक्षमा हुँदा गरेका कुराहरूलाई सम्झिदिउँ, प्रतिपक्षमा हुँदा सत्तामा बस्दा गरेका कुरालाई एकचोटि नजर गरौँ, के बोलेँ भनेर हेरौँ। सत्तामा हुँदा प्रतिपक्षमा हुँदा मैले के बोलेँ भनेर काम गरौँ, प्रतिपक्षमा जाँदा सत्तामा हुँदा मैले के गरेँ भनेर रेकर्ड हेरौँ। त्यति पुगिहाल्छ नि, किन झगडा गर्नु पर्यो
अब हिजो मात्रै पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले भन्नुभयो कि 22 अर्ब नै उठाउँ नि त भन्ने किसिमको, तपाईँहरू हामी तयार छौँ भन्नुभयो, तर तपाईँहरू तयार हो कि होइन?
होइन? तपाईँ फेरि यसमा अलिकता मोडिनु भयो। पैसा नउठाउँ भन्नमा त पब्लिकली त्यहाँ गएर रोस्टरमा बोल्यो भने बाहिरै कालो मोसो लाउलान् कि भन्ने डर हुन्छ। त्यहाँ त जो पनि केपी ओलीले पनि 2200 अरब उठाउँ भनेको सुने मैले, प्रचण्डले पनि भनेको सुने, हामी पनि नभन्ने होइन।
तर व्यवहारमा देखिएन। हजुर,
तर उठाउन चाहिँ किन नसकेको त? के यो रोस्टरमा मात्रै कराएर उठ्ने विषय हो त? जो पनि त्यहाँ जाने उठ्ने हो। निर्देशन दिउँ विद्युत प्राधिकरणलाई, सारा नेपाली जनता कालो अन्धकारमा बसेको बेला कुनै उद्योग धन्दालाई हामीले बिजुली बाल्नका लागि दिउँ र त्यो बापत लिनुपर्ने रकम कति छ, जायज रकम, खास गरी अरू लोड सेडिङमा बसेर उसलाई उद्योग धन्दा सञ्चालन गर्न दिने, उद्योग धन्दाबाट उत्पादन भएका चिजहरू बिक्री वितरण गर्ने, त्यसको नाफा मुनाफा लिने जुन काम थियो त्यो बापत आएको राजस्व उनीहरूले पाउने, यी सबै कुरा हुँदाहुँदै किन गरिएन त? त्यो जेन्युन रूपमा उठाउनु पर्ने रकम उठा, यति दिनभित्र बत्ती बाल्छस् कि काट्छस् कि के गरेर 2 महिना दिने कि 3 महिना दिने, अस्ति काटेको थियो खोला भन्ने, फेरि त्यही संस्थालाई फेरि होइन यसो गर भन्ने, यो होइन। हामीले एउटा विवेकपूर्ण र लामो समय टिकाउ निर्णय गर्नुपर्छ। त्यो पैसा उठाउन निर्देशन दिउँ, उठाउन मानेन भने त्यसलाई कारवाही गर्ने बाटोमा जाउँ, सकिहाल्यो नि।
त्यही प्रतिपक्षकै एउटा नेताले भन्नुभएको थियो यो उठाउँ संसदबाट पारित गरौँ भनेर भन्नुभएको थियो। अनि त्यही सत्तापक्षका एउटा नेताले के भन्नुभयो भने प्रतिपक्षका दलका जुन नेताले भन्नुभयो त्यो नेता र कुलमान घिसिङको चाहिँ मिलेमतो छ भनेर भन्नुभएको थियो नि, त्यस विषयमा चाहिँ।
संसदबाट होइन, कुलमानजीलाई कुनै बेला प्रचण्डजीले राख्नुभयो, कुनै बेला केपीजीले हटाउनु भयो, फेरि शेरबहादुर देउवा र प्रचण्ड राख्यो। व्यक्तिको कुरा होइन, हामी अन्धकार भएको बेला उज्यालोमा ल्याउने काम पोजिटिभ रूपमा गरेको होला, बदमासीहरू पनि भएका छन् भने कारबाहीको दायरामा ल्याउँ। तर नेपालको राजनीति कहिलेकाहीँ के छ भने मलाई एउटा कुराको याद आउँछ, हाम्रा नेताहरू क्यारम बोर्ड खेल्न सिपालु खालका रहेछन् क्या, म चाहिँ अलिक कमजोर छु। ऊ त्यहाँ गोटी हानेर यतापट्टि छिराउने, ट्रङ्की हान्ने क्या, हानेको उता छ यतापट्टि छिराउँछन्, ट्रङ्की हान्ने पद्धतिको विकास कम गरौँ, जसले गरे पनि। धन्यवाद।
धन्यवाद।
माननीयज्यू स्वागत छ।
हजुर हस्, नमस्कार हजुर।
अब आज संसदमा जुन बक्यौताको कुरा तपाईँहरूले उठाइराख्नु भएको थियो, तर विषयान्तर अर्कैतिर भयो, हिंसा र अहिंसाको विषयमा विवाद चल्यो नि।
त्यो मूलत नेकपा एमालेका मान्य योगेश भट्टराईज्यूले बोलिरहँदाखेरि यताबाट मान्य नेकपा माओवादी केन्द्रका मान्यज्यूहरूले जुन आपत्ति गर्नुभयो त्यसमा उहाँहरूको भनाइ चाहिँ शान्ति प्रक्रियामा हामीले जसरी शान्ति प्रक्रिया टुङ्ग्यायौँ त्यसमा चाहिँ नि अब पनि त्यसलाई हिंसा भन्न पाइँदैन भन्ने उहाँहरूको कुरा थियो। अब त्यसलाई त्यति धेरै बहस गरिराख्नु परेन। सामान्य सभामुखज्यूले सच्चे त्यसमा राजसभाको हामीले बोलेका छैनौँ।
रासोपाको धारणा के हो यसमा? हिंसा? हजुर
हामीले त हामी यो देशको शान्ति प्रक्रिया, संविधान, कानुन, नीति नियमलाई मान्ने हो। कसले कहाँ के बोल्यो भन्ने कुरासँग हाम्रो खासै सरोकार हुँदैन।
हजुर।
तसर्थ अब त्यो
कसले कहाँ के बोल्यो भन्ने कुराले पनि त शान्ति प्रक्रियामा अहम भूमिका निर्वाह गर्ला नि।
सामान्य सभामुखज्यूले सचिवालयलाई निर्देशन दिनु भइसकेको छ। त्यो शब्द संवैधानिक हो कि होइन, संसदीय हो कि होइन भन्ने कुरा मलाई लाग्छ त्यो त्यहीँबाट टुङ्गिन्छ। अब यसलाई धेरै उगेर राख्नु परेन।
अब बिजुलीको बिल उठाउने कुरा छ नि, यहाँ पनि दुईटा पक्ष देखियो नि। नेपाली काङ्ग्रेसले पनि फेरि सफ्ट कर्नरबाट सोचिरहेछ, तर नेकपा एमाले यति कठोर किन बनेको?
अब होइन हामीले सुरुदेखि भनेका छौँ बक्यौता तिर्नुपर्छ।
यसमा तपाईँको भूमिका कस्तो हो?
बक्यौता भनेको त्यो राष्ट्रिय आय पनि हो। त्यो चाहिँ नि हिजो जसरी संसदमा बहस पनि भयो, त्यो कुनै व्यक्तिगत होइन, त्यो जति तिर्नुपर्ने छ त्यो त्यस्तो अप्ठ्यारो अवस्थामा व्यापारीहरूलाई, उद्योगीहरूलाई विशेष सुविधाका साथ त्यो दिएपछि त्यसमा भएको बिलमा उठेको कुराहरू तिर्नुपर्छ। त्यसमा धेरै अब अहिले राजनीतिक रूपमा त्यसलाई कसले कसको पछि लिने एउटा कुरा, हाम्रो कुरा हामी कसैको पक्षमा होइन, तर बिलमा उठेको पैसा तिर्नुपर्छ, कुरा यति।
अब जताततै हेर्नु त जनताको आक्रोश छ, ती आक्रोशित जनताहरूले विरोध गरेकै आधारमा अहिले त पक्राउ गरेर भित्र खोरमा हाल्ने प्रवृत्ति आयो। हिजो मात्रै फेरि दुईजना कैलालीका युवाहरूलाई स्ट्याटस लेखेको भरमा सरकारले हिरासतमा लिएको छ। यसलाई कुन रूपमा लिनु भएको छ?
अब यो पछिल्लो समय यो संसारभरि नै एक खालको गतिविधि भइरहेछ, त्यो तपाईँ हामीले देखेकै छौँ।
हो।
समाज परिवर्तित छ, फराकिलो हुँदै गएको छ, नयाँ नयाँ कुराहरू आएका छन्, त्यसमा हामी अभ्यस्त भइसकेका छैनौँ। त्यसो हुँदाखेरि कहिलेकाहीँ राम्रो नियत हुँदाखेरि पनि गलत कुराहरू भइदिने, जानेर नजानेर हुने गर्छ। अब कहीँ न कतै समाजलाई एउटा निर्देशन, एउटा नियममा त बाँध्नुपर्छ, तर त्यसो भनेर मान्छेको वाक स्वतन्त्रता, मान्छेको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन। तपाईँले यो प्रश्न गरिरहँदाखेरि यो महत्त्वपूर्ण प्रश्न हो, किनभने हामी आजभोलि जे जस्ता गतिविधि, मैले यो वा त्यसलाई भनिनँ, तर सम्पूर्ण रूपमा राज्यका अङ्गहरूले र हामी एउटा इन्डिभिजुअल व्यक्तिले पनि समाजमा आफूलाई उपस्थित गराउँदाखेरि कसरी उपस्थित गराउने भनेर सोच्ने बेला चाहिँ नि आएको छ मलाई लाग्यो। हस् हस् हस्, अब उता।
मान्यज्यू, एउटा लास्ट क्वेसन हुन्छ।
स्टार्ट। माननीयज्यू, आज संसदमा एक किसिमको चर्काचर्कीको गर्मागर्मीको माहौल देखियो। यो जुन हिंसात्मक द्वन्द्वको विषय जुन उठ्यो नि, यो विषयलाई कुन रूपमा लिनु भएको छ तपाईँले?
यो वास्तवमा बृहत शान्ति सम्झौता प्रतिकूल छ यो शब्द। हाम्रो नेपालको 2072 मा हामी सबैले साझा सहमति गरेर बनाएर हस्ताक्षर गरेर सार्वजनिक गरेको संविधानको कुनै पनि धारा, उपधारा, अंश, कमा, फुलस्टप कहीँ पनि हिंसात्मक द्वन्द्व भन्ने छैन।
हजुर।
त्यसको साथसाथै बृहत शान्ति सम्झौता, सात बुँदे सहमति र संविधानको कुनै पनि स्पिरिटले हिंसात्मक द्वन्द्व भन्दैन। अरू विषयमा आलोचना गर्न, विरोध गर्न पाइन्छ, लोकतन्त्रको भरपुर प्रयोग गर्न पाइन्छ, तर मनपरी संविधान विपरीत गरेको सहमति विपरीतका कुरा गर्न कसैलाई पनि छुट छैन। त्यसो भएर हामीले प्रतिवाद गरेको हो।
हजुर, अब सरकार पक्षका माननीयज्यू कठोर बन्दै गएका छन् प्रतिपक्षप्रति, यो कठोरपनलाई कुन रूपमा लिनु भएको छ?
हामीले एकदमै चाहिँ प्रतिवाद गर्न हामी सशक्त भएर अगाडि बढ्नुपर्छ भन्ने रूपमा लिएका छौँ।
अब हिजो मात्रै प्रधान हो।
हामी यो सामान्य यो सदनभित्रको छलफललाई कुनै कठोर हामीले मानेका छैनौँ। ठुल्ठुला आन्दोलनबाट आएको हुँदाखेरि यो सदनभित्रका यस प्रकारका छलफलमा हामी जतिखेर पनि हामी तयार छौँ।
हजुर,
त्यसो भएको हुँदाखेरि हामीले कसैको पूर्वाग्रह राखेर आलोचना गर्ने होइन कि सरकारका काम, सरकारका शैली, सरकारका तरिकाहरूको बारेमा सशक्त रूपमा हामी आवाज उठाउँछौँ।
अब तपाईँहरूको बोली जुन छ नि, 22 अर्बको कुरा छ, बक्यौताको कुरा, त्यहाँबाट डाइभर्ट भएर अहिले त विवाद चाहिँ अर्कैतिर मोडिएको जस्तो देखियो नि त संसदमा।
विवाद मोड्नुभयो, कतिपय मान्यहरूले जानी जानी विवाद मोड्नु भएको हो।
हजुर,
उहाँहरूले चाहिँ अहिले सरकार त नेतृत्व गर्नुभएको छ नि, नेतृत्व गरेको सरकारले 22 अरब 21 अरब
88 करोड।
88 करोड।
88 करोड उहाँहरूले उठाउँदा हुन्छ, किन विवाद गर्नु पर्यो? 6 करोड, त्यसपछि 6 अरब, 22 अरब, 30 अरब लानै परेन नि। उहाँहरू सरकारमा हुनुहुन्छ, सरकारमा भएकोले सबै रकम उठाएर विद्युत प्राधिकरणलाई राम्रोसँग अगाडि बढाउँदा हुन्छ, शुभकामना छ। अरूलाई आरोप किन लगाउने? प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले त्यही कुरा भन्नुभएको नि, उठाउनुहोस् क्याबिनेटबाट निर्णय गरेर, फेसबुकमा लेखेर होइन, तपाईँहरूले रेकर्ड गर्नुभएको छ नि, फेसबुकमा लेखेर होइन कि उठाएर त्यो चाहिँ संस्थालाई बलियो बनाएर देखाउनुहोस् भन्नुभयो। त्यसो भएर चाहिँ विषयान्तर गर्नुको निम्ति अरू विषय प्रवेश गराइएको
हजुर, अब यो जुन अस्ति मात्रै टिआरसी टुङ्गियो, तर पनि त्यहाँ संविधानमा नै यो जनयुद्धको कुरा लेखिएको छ, तर अहिले हिंसात्मक युद्ध भनेर जुन आन्दोलन भनेर नेकपा एमाले बारम्बार तपाईँहरूलाई घोचपेच गर्छ नि त।
हो। यसमा गम्भीर आपत्ति छ होइन? तपाईँले यो भन्नुभएको छ, निरन्तर चाहिँ हाम्रो आपत्ति छ। यस अर्थमा आपत्ति छ कि नेकपा एमालेको कुन सदस्यले संविधानमा उहाँले गरेको हस्ताक्षर फिर्ता लिनुभएको छ? नेकपा एमालेको कुन सदस्यले, कुन पार्टीले कहिले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेको फिर्ता लिनुभएको छ? नेकपा एमालेको कुन नेता, कुन सदस्यले 12 बुँदे सहमतिमा हस्ताक्षर गरेको फिर्ता लिनुभएको छ? अनि आज सदनमा त्यस्ता शब्द बोल्न मिल्छ? संविधान प्रतिकूल हुने कुरा? त्यसो भएको हुँदाखेरि हाम्रो गम्भीर आपत्ति र प्रतिवाद छ। हाम्रो आलोचना होस्, चित्त बुझेन भने, तर संविधान, बृहत शान्ति सम्झौता, त्यसको साथसाथै 12 बुँदे सहमति प्रतिकूल हुने खालको चाहिँ क्रियाकलाप र गतिविधिले शान्ति प्रक्रियालाई बिगार्ने, शान्ति प्रक्रियालाई तोड्ने, शान्ति प्रक्रियालाई विघटनतिर लैजाने कुरा हुन्छ। त्यही कुरा उहाँले गराउन खोज्नु भएको छ।
हस्, धन्यवाद।
त्यस कारणले हामीले खबरदारी गरेको
एउटा अन्तिममा एउटा प्रश्न, जसरी अहिले संसदीय प्रणालीमा पनि छ कि एउटा प्रतिपक्षको यो लेखा समितिको सभापति प्रतिपक्षको हो भन्ने कुरा, अब अहिलेसम्म लगभग 40-41 दिन बितिसक्यो सरकारको, तर अहिलेसम्म पनि सत्ता पक्षकै मान्छे त्यसमा सभापतित्व गरिराख्नु भएको छ। यस विषयलाई चाहिँ अब आगामी दिनमा कसरी अगाडि बढिन्छ होला?
हो। यही कुरा तपाईँहरू पत्रकार साथीले बुझ्न जरुरी छ। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले सबै पक्षलाई राज्यका महत्त्वपूर्ण जिम्मेवारीहरू बाँडेर गरौँ भनेर भूमिका खेल्नुभएको थियो। अहिलेको सम्माननीय राष्ट्रपति दल त्याग गर्नुभएको छ र पनि कङ्ग्रेसबाट प्रस्तावित भएकोलाई बनाऊ भन्दाखेरि उहाँहरू तयार हुनुहुन्थेन। राष्ट्रपति पनि उहाँलाई चाहिएको थियो, प्रधानमन्त्री पनि उहाँलाई चाहिएको थियो, यो प्रतिनिधि सभाको सभामुख पनि उहाँहरूलाई चाहिएको थियो र कसैलाई पनि नदिने पक्षमा उहाँहरू हुनुहुन्थ्यो। मैले यो कुरा किन स्मरण गराउन खोजेको भने राज्यले जनताले दिएको मतका आधारमा यस प्रकार जिम्मेवारीहरू सहमतिका आधारमा अगाडि बढाउने भन्छ। प्रधानमन्त्री जस्तो पद चाहिँ यो बहुमत जसले सिद्ध गर्न सक्छ त्यसैले ल्याउने हो, तर अरू विषयमा सहमति गर्न सकिन्छ। उहाँहरू एउटा झियो पनि, एउटा कमिलो पनि कसैलाई नदिएकन एकलौटी आफूले लुणाएर अगाडि बढ्न चाहनुहुन्छ। संस्कार, संस्कृति, प्रचलन, लोकतान्त्रिक मान्यताका आधारमा पनि वाचडकको हिसाबले पनि लेखा समितिको सभापति प्रतिपक्षले पाउने प्रचलन छ। उहाँहरूले चाहिँ तर्क गर्दै हिँड्नुभएको छ, अरू पद छोड्नुहोस् भन्दै हिँड्नुभएको छ। त्यस कारणले राज्यमा जनताले दिएको मतका आधारमा बसेर मिलिजुली गरौँ भन्ने भन्दा पनि जे जति प्राप्ति छन् ती सबै आफूले एकलौटी लिउँ र मनपरी गरौँ। मनपरी गर्न पाइएन भनेदेखि सदन सदन देखा जाओस् भनेर दुईपटक उहाँले भङ्ग गर्नुभएको थियो नि त। त्यही हिसाबले अगाडि बढ्न चाहनुहुन्छ, यसको हामी खबरदारी गर्छौँ।
अस्ति जुन टुडी खेलमा त्यस्तो एउटा घटना भयो, त्यहाँ घटना जुन त्यो सरकारप्रति जुन त्यहाँका ठुलो शीर्ष नेताहरूप्रति जनताहरूले आवाज उठाएको थियो, त्यही आवाज उठाएकै भरमा अहिले पक्राउ पनि परेका छन् केही युवाहरू। अहिले गृहमन्त्री नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, यो पक्राउ गर्नु कतिको उचित हो त यो?
अनि यो त्यो अब त्यो विषयमा उहाँहरूको दलले, सरकारले समीक्षा गरोस्। कहीँ कसैलाई हात हालिएको छ, कहीँ कसैलाई लुटपाट गरिएको छ, कहीँ कसैलाई चाहिँ केही भनिएको छ, आक्रोश व्यक्त गर्दै युवाहरूले पक्रिने नि। लोकतन्त्र होइन यो। लोकतन्त्रको उपदेशहरूलाई उहाँहरूले सिकाउँदै हुनुहुन्छ भने कसैलाई आलोचना गरौँ भने गिरफ्तार गर्ने, पक्राउने हिँड्ने मिल्छ?
फेसबुकमा लेखेको भरमा पनि
अभिव्यक्तिको स्वतन्त्रता सबैलाई छ नि। त्यसो भएको हुँदाखेरि आफ्नो बारेमा आउँदा मनपरी गर्ने, अब कसैले आलोचना गर्यो भनेदेखि सहनै नसक्ने, यो लोकतन्त्र होइन।
त्यसकारण ती युवाहरूलाई तुरुन्त चाहिँ छोड्नुपर्छ भन्ने कुरा हामीले दृढतापूर्वक उठाउन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।